नापिराख्नु भएको छ यहाँ।
सदुपयोग गर्ने। अब मेयर साहब आफै खटिराख्नु भएको छ, हो कि होइन?
ओहो ओहो,
अरू अन्तको मेयर सर अरू ठाउँको चाहिँ सर कालो कारमा हुनुहुन्छ, अहिले म जस्तै कट्टु लाएर ल्याफ्ल्याङ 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 आउनु भएको छ।
कट्टु लाएर नयाँ बस पार्क जाने बाटो कालोपत्रे धमाधम भइराखेको छ यो। ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो बस पार्क जाने बाटोमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। र विशेष गरेर धमाधम यो भृकुटी चोकमा कालोपत्रे भइराखेको छ। अत्यन्तै मजबुत यो कालोपत्रे यति बेला भइराखेको हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव।
पाइपको नाली लाइक त्यो पानीको नाला के
पाइप भित्रैबाट सर, पाइप
हो? कहाँबाट लगाएको छ? यहाँबाट
र गएको केही महिना अगाडि मात्रै दर्शकवृन्द यो बस पार्क जाने बाटो को यो खानेपानीको पाइप चाहिँ
लडाएर त राखेको छैन नि।
सहज ढङ्गबाट चाहिँ नि हामीलाई राखिदिनु भन्ने खालको कुरा माग यहाँका स्थानीयहरूले गर्नुभएको थियो। यति बेला उहाँले त्यही खानेपानीको पाइपको विषयमा यति बेला यहाँ कसरी यहाँ विस्तार भएको छ भनेर सोधिराख्नु भएको छ।
राम्रो गर्छ त्यो चाहिँ के अरे साँच्चै माल कस्तो हालेको
दर्शकवृन्द यति बेला माल कस्तो हालिएको छ भनेर यति बेला मेयर साहब हेर्नको लागि आउँदै हुनुहुन्छ यहाँ।
के हो?
के आए?
लगाउने है भाइ हो, यो रिपेयर गर्नुपर्छ, यहाँ रिपेयर गर्नुपर्छ।
माटो देखिएको छ यहाँनिर। दर्शकवृन्द यति बेला मेयर साहबले यो यसको थिकनेस कति हो नापिराख्नु भएको छ यहाँ। यसको थिकनेस र बोलेका कुराहरू बुझ्न सक्ने स्थिति छैन यहाँ। र विशेष गरेर यो बस पार्क जाने बाटो, नयाँ बस पार्क जाने बाटो यति बेला कालोपत्रे धमाधम भइराखेको तपाईँहरूलाई म जानकारी यति बेला गराउन चाहन्छौँ। र छिट्टै नै धरान 8मा रहेको नयाँ बस पार्क ओपनिङ पनि हुँदैछ। मेयर साहबले पटक पटक नापजाप गरिराख्नु भएको छ यहाँ। र बाटाहरू कालोपत्रे भइसकेपछि गुणस्तर हुनुपर्छ भन्नेमा उहाँ निकै नै सेन्सिटिभ हुनुहुन्छ उहाँ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यो नाप्ने काम पनि भइरहेछ यसको। र यति बेला नापजाप पनि सकिसकेको छ भने
यो आज हान्ने
यो लगभग सिद्धिन्छ मौसमले
दिन्छ। अनि तल्लो पनि छैन, आउट तल्लो बिचमा छ थोरै छ, बिचमा भोलि
बिचमा पनि आधी सिद्धियो भने कति तान्नु
राम्रो गर्नु, पातलो नगर्नु, बाक्लै बरु भयो।
यो कस्तो रहेछ भने
मेसिनले बोलेको कुराहरू यति बेला ठ्याक्कै सुन्न सक्ने स्थिति छैन, माफ गर्नुहोला। जे होस्, पातुलो नगर्नु बाक्लो गर्नु बरु भनेर भन्दै हुनुहुन्छ मेयर साहबले।
स्थानीयहरू कता हुनुहुन्छ तपाईँहरू? हो, नमस्कार है। ल, त्यो गजले यसो नाप्दै गर्नु है, घरिघरि है, घरिघरि नाप्दै गर्नुपर्छ।
स्थानीयहरू हुनुहुन्छ यहाँनिर। यो बाटो एकदमै गुणस्तरीय बनोस् भनेर निगरानीको साथ स्थानीयहरूको पनि उपस्थिति सहभागिता यति बेला मैले देखिरहेको छु र स्थानीयहरूलाई गजले नाप्नुपर्छ, गुणस्तरीय छ कि छैन भनेर त्यो हेर्न होला भनेर यति बेला मेयर साहबले भन्नु।
त्यहाँ पर छ, उहाँलाई सिकाइदिनु, उहाँलाई सिकाइदिनु। एउटा काँटी हुन्छ, त्यो काँटी टोक्नुपर्छ, काँटी टोक्नुपर्छ। ल, औँलीमा म देखाउँछु।
र यति बेला स्थानीयलाई यो गजले चाहिँ नि नापेर सिकाउँदै हुनुहुन्छ यहाँ स्थानीयलाई पनि यसरी। ल यति बेला साथीहरू मेयर साहब यहाँदेखि फर्किँदै हुनुहुन्छ। ल भनेपछि यति बेला यो भिरकुटी चोक धरान 8को यो नयाँ बस पार्क जाने बाटो मेन हाइवेदेखि यहाँ अत्यन्तै सुन्दर बाटो यति बेला यहाँ निर्माण भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरी यति बेला मेयर साहब यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो। ल कालोपत्रे धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो सर जम्मा कति मिटर अथवा कति फिट हो यो, के छ यसको बारेमा थोरै जानकारी दिनु न। यो बजेट कतिको हो यो?
यो बजेट चाहिँ 5 करोड 18 लाखको हो।
हजुर हजुर
हामीले 4.98 जस्तोमा बिडिङ गरेका थियौँ।
हजुर,
हजुर, त्यतिको हो। यो बाटो चाहिँ तपाईँलाई अहिले 965-70 मिटर झन् 1 किलोमिटर छ यो बाटो।
1 किलोमिटर छ है।
हजुर हजुर, बस पार्क Indra exit point सहित छ।
बस पार्कसम्म नै हो? हजुर हजुर। भनेपछि यो कालोपत्रे यो कुन शीर्षक भन्छ नि, यो आसपाल भन्ने रहेछ, के के भन्ने रहेछ नि यो खास यो आसफाल्टै है।
यो आसफाल्टै हो। हजुर,
भनेपछि यो आज सकिन्छ सर?
आज यो लाइन चाहिँ सिद्धिएला, भोलिसम्ममा अरूतिर पनि सिद्धिन्छ।
हजुर हजुर हजुर। भनेपछि तल बस पार्कदेखि निक्लिने ठाउँहरूमा चाहिँ भइसक्यो हो के छ सर?
छैन, त्यहाँ पनि यही प्राइम भइसकेको छ, अब सँगै पिच हुने हो।
हजुर हजुर। अब यो धरान उपमहानगरसँग यो काम गरिराख्दाखेरि कतिको सहज छ, कतिको अप्ठ्यारो छ सर यो काम हजुर हजुर
काम गर्नु त सहजै छ होइन, काम गर्न त्यस्तो गाह्रो छैन, जम्मै सहजै छ, त्यस्तो गाह्रो छैन काम गर्न।
हजुर, सहजै छ होइन है। हाम्रो यो ठेक्का चाहिँ कुन कम्पनी हो?
यो प्रतीक डिएसले गरेको छ, प्रतीक डिएस जेबीले गरेको छ, जो चाहिँ मेरो चाहिँ प्रतीक बिल्डर्स भयो, डिएस चाहिँ मेरो जेबी फर्म हो।
प्रतीक। हजुर हजुर हजुर। प्रायः धरानमा हजुरले नै गर्नुहुन्छ है?
पिच छ प्रायः जसो अलिक
के छ कालो पत्र के छ प्रत्येक ठाउँमा हजुरकै अनुहार, हजुरकै काम देखिरहेको हुन्छ होइन?
त्यस्तो धेरै पनि होइन, अब अलिक ज्यादा चाहिँ मेरो होला।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो रामकृष्ण खड्का।
रामकृष्ण खड्का। हस्, धेरै धेरै धन्यवाद।
खड्का, हजुर हुन्छ, thank you.
हस्। दर्शकबिन, यहाँ स्थानीयहरूसँग पनि केही कुरा मैले गर्न खोजिरहेको छु।
हजुर, मेरो प्रदीप कुमार शर्मा।
दाजुको नाम? तपाईँको घर चाहिँ
मेरो घर तल्लो बाटो नै पर्छ, मनोकामनाको मास्टर साइडमा पर्छ,
स्थानीय होइन?
स्थानीय हो।
स्थानीय नै हो है।
स्थानीय
के छ त यो बाटो कस्तो बनिरहेछ?
बाटो अहिले जहाँसम्म छ हजुरको अब गर्दै गर्दा ठिकै जस्तो देखिन्छ होइन। त्यो अनुभव त अब हामीलाई छैन। यसको क्याल्सियम लेभल र मिक्सचर त्यो जुन बनाइ छ त्यो चाहिँ ठिक ठिकै जस्तो लागेको छ।
हजुर हजुर हजुर
त्यो अब मेयर साहबले पनि अब किनभने हामीले देखेका छौँ, उहाँले एकचोटि माल मेटल फर्काइदिनु भएको थियो,
हजुर हजुर।
अनि अहिले आएर उहाँले ठ्याक्कै हेर्नुभयो, यो ठिक रहेछ। यसको मिक्सचर पनि हुनुपर्छ नि, यसको क्याल्सियम सबै फिटिङ माल मेटललाई त्यो ठिक गरेको छै छैन, खाएको छै छैन, त्यो अलकत्राले
ओहो, मेयर साहबको काम गराइ कस्तो छ? प्रत्येक ठाउँमा आएर हेर्नुहुन्छ उहाँले,
होइन होइन हजुर। मेयर साहबले जुन छ उहाँले राजनीतिमा अलग अलग पार्टीहरू हुनुहुन्छ नि, हामीलाई त्यो सरोकार भएन। धरानको विषयको काममा अब गर्नु भएको छ, त्यसमा सकारात्मक लिनुपर्छ, नराम्रो यस्तो गर्दाखेरि खटिरहनु भएको छ, अब आफ्नो हिसाबले खट्नु भएको छ, ठिकै छ हजुर।
भनेपछि उहाँले राम्रै गरिराख्नु भएको छ यो भन्दै हुनुहुन्छ तपाईँले। आस्थाको हिसाबमा आफ्नो आफ्नो ठाउँमा छन् होइन है?
अब राम्रै गरेको छ, राम्रो कामलाई त राम्रै भन्नुपर्छ नि, नराम्रो कामलाई पो प्रतिकार गर्ने हो त। राम्रो कामलाई त राम्रै भन्नु पऱ्यो नि। हजुर, बाटो भत्काउँदै हिँड्या भए पो भत्काउँदै हिँडे उहाँले भन्ने
राम्रै भन्नुपर्छ। हजुर, राम्रो बन्नुपर्छ, समयमा बन्नुपर्छ भनेर जहिले खबरदारी गर्नुहुन्छ उहाँले।
गर्नुहुन्छ, त्यसमा साथ सबैले दिनुपर्छ।
हो,
अनावश्यक अब बिचमा अवरोधहरू आउँछन् होला, त्यो अब केले आउँछन्, पार्टीको दृष्टिकोणले आउँछन् कि केले आउँछन्, त्यो अलि हामी स्थानीयलाई त्यति अनुभव नभएको कुराहरू हो।
हजुर हजुर। ओहो
जस्तो पानी भयो, बिजुली भयो, बाटो भयो, त्यो हामीलाई चाहिने त्यही नै हो।
ओहो
घरमा केही सामान सकियो भनेर ल्याइदिने त उहाँले त होइन।
ओहो।
बाटो, पानी, पौवा, विशेष गरी पानीमा ध्यान दिनुपर्ने हो। अब यो पानी कहिले त्यस्तै छ।
कस्तो छ पानी, के छ त हजुर?
मुख्य कुरो चाहिँ हजुरको तलबाट स्रोत खुलेर ल्याउन पाए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब माथिको पानी पनि अब सदुपयोग बटुलेर ल्याउनु भएको छ। चैत वैशाखमा चाहिँ अब त्यो सदुपयोग हुने कि त्यो पानी भन्ने कुराहरू हो। सदुपयोग भने अब त्यहाँ सुक्ला भन्ने कुराहरू हो, त्यस्तो कुराहरू जे होस् गर्नुभएको छ उहाँले। त्यो काममा हामीलाई सन्तुष्टै छौँ। तपाईँले अहिलेसम्म पानी दिनुभएको छ, त्यही नै हामीलाई चाहिने हो कि न।
सन्तुष्ट। ओहो,
अब बिजुली त अब अलिक क्षमता अलिक अब केन्द्रीय स्तरको पर्ने भयो, दिनु भयो, उहाँले पनि आँट पनि त अब भ्याउनुहुन्न नि त त्यस्तो कुराहरू निकाल्यो। अब यो त हजुरको नगरबाट उठाएको चन्दाले म गर्छु भनेर लाग्नुभयो भने हुनसक्छ नि त्यो त क्षमता हो कि यहीँको पैसाले यहीँ गरौँ है भन्नुभयो भने चाहिँ सकिएको पनि छ काम, गर्नु पनि भएको छ हजुरको भन्छ।
ओहो, हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ल हस्।
हजुर हस् हजुर हस्।
यति बेला यहाँको स्थानीय हुनुहुन्छ उहाँ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। के छ र, भर्खरै आउनुभयो क्या हो दाजु?
होइन, म त अलि अघि नै आएको, मेयर साहब आउँदा अघि आएको।
तपाईँ यहाँ स्थानीय है?
हजुर
कस्तो बनिरहेछ?
एकदम। अब अहिले त सुरुमा देख्दा त अब मेयर साहब आएको बेलामा भएको कि राम्रै छ, अब पछि के कसो हुन्छ हेर्नुपर्छ।
राम्रै। हजुर हजुर, तपाईँहरूको निगरानीमा हुनु पर्यो नि त यो, होइन?
हजुर हाम्रो निगरानी हुनु पऱ्यो, हामी पनि बेला बेलामा चेक गर्छौँ नि, यसलाई चेक गर्नु पऱ्यो नि।
चेक गर्नु पर्यो, त्यो गजले चेक गर्नुपर्ने रहेछ होइन?
हजुर अघि मेयर साहबले भन्नुभएको छ त्यही अनुसारले चेक गर्छौँ नि।
त्यही अनुसारले चेक गर्नुपर्छ है।
हजुर
जस बाटो राम्रो बन्नुपर्छ भनेर हामी पनि छौँ, मेयर साहब पनि।
हामी जनता नि हुनु पर्यो, लाग्नु पऱ्यो नि त्यसमा। अब एकजना मेयर साहब त एउटा गाइडलाइन देखाउने हो नि त, गर्नु त अब जनताले गर्नु पऱ्यो नि त।
ओहो, अस्तिको पल्ट माल अलिक कमसल आयो भनेर फर्काउनु भएको पनि देख्नुभयो नि होइन?
अस्ति फर्काएर स्टप पनि गराएको थियो, मेयर साहबले स्टप पनि गराएको थियो,
है, किनभने अब यो त एकचोटि बनाएपछि फेरि फेरि बनाउने कुरा हुँदैन
कुरा हुँदैन, त्यही भएर अब बनाउँदाखेरि एकैचोटि चाहिँ राम्रोसँग बनाउनु पऱ्यो नि त।
पर्यो।
हजुर
पक्कै पनि ए ठिकै छ लगाइदिनु त भन्न पनि सक्नुहुन्थ्यो होइन, तर फर्काइदिनु भयो उहाँले,
हजुर हो तर फर्काइदिनु भयो, एकदम ठिक गर्नुभयो नि त। यो बाटो भनेको त एकचोटि बन्ने हो नि त, सधैँभरि बन्ने बाटो होइन।
ठिकै हो। हो, फेरि हाम्रो कर हाम्रो पैसा हो।
हाम्रो कर हामीले तिरेको ट्याक्सले बनेको चिज हो, अनि यसलाई त अब सदुपयोग गर्ने अब मेयर साहब आफै खटिराख्नु भएको छ, हो कि होइन?
खटिरा, ओहो ओहो हो,
अरू अन्तको मेयर सर अरू ठाउँको चाहिँ सर कालो कारमा हुन्छ, अहिले म जस्तै कट्टु लाएर ल्याफ्ल्याङ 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 आउनु भएको छ होइन?
कट्टु लाएर
म र मेयर साहब एउटै जस्तो, एउटै जस्तो।
एउटै थियो।
ल हेर्नु त, यस्तो मेयर चाहिन्छ क्या देशमा, हो कि होइन? जनताको सुख दुःख जनता घर घर आउने। हाम्रो मेयर साहबलाई चाहिँ आउँदा कसले मेयर साहब भन्छ, साथी जस्तो।
यहाँ झन्डै चिनेनन् होइन?
कहाँ चिन्नु नि हामी त पहिलादेखि भेट भइरहने त्यो चिनिन्छ होइन, अरू त कहाँ चिन्छन् र? अब मभन्दा नि यस्तो भएर आउँछ, हामी अब गाउँमा घरमा अब लुगा लाउनु भने त्यस्तै कट्टुमा हिँड्छौँ नि त।
कहाँ चिन्छन् है? नेता भएपछि सुकिलो मुकिलो भन्दा नि जनताप्रति बढी चाहिँ दायित्व हुनु पर्यो, हो कि भन्नुहोस् त
दायित्व हुनु पर्यो। हो होइन, हाम्रो मेयर साहबको यो एकदम राम्रो छ।
है?
अन्तको मेयर हेऱ्यो होइन, अब काठमाडौँको तिर अन्तको मेयर साहबहरूको हेऱ्यो होइन, उहाँहरूको अब होइन काम त गर्नु भएको छ उहाँहरूले, तर उहाँको स्ट्यान्डर्ड अर्को छ।
छुँदाखेरि
तर हाम्रो मेयर साहब भनेको धरानको चाहिँ अब पछिको पिँढीले देख्दैन देख्दैन, नभए नेपालको हामीको पिँढीले चाहिँ देख्यौँ क्या, यस्तो पनि मेयर साहब हुँदो रहेछन् है, मेयर भएर पनि यस्तो काम गरेर चाहिँ यस्तो चाहिँ एउटा चाहिँ जनता पनि महागरिब जनता जस्तो भएर हिँडेर पनि काम गर्दा पनि देश बन्दो रहेछ है, आफ्नो चाहिँ एरिया बन्दो रहेछ है भन्ने चाहिँ लाग्यो क्या मलाई चाहिँ।
अर्को छ है, देखियो भन्ने लाग्यो। हस्, हजुरको शुभ नाम?
मेरो हरिकाजी खत्री।
हस्, धेरै धेरै धन्यवाद। हस्, उहाँहरू स्थानीय हुनुहुन्छ दर्शक महानुभाव। विशेष गरेर चाहिँ यो नयाँ बस पार्क जाने बाटो कालोपत्रे धमाधम भइराखेको छ। यो अत्यन्तै मजबुत कालोपत्रे भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र भर्खरै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ पनि स्थलगत रूपमा चाहिँ नि अनुगमन गरेर हेरेर यहाँबाट गइसक्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। स्थानीयहरूलाई पनि हामी यति बेला यहाँ देखिरहेका छौँ। स्थानीयको नि प्रत्यक्ष रूपमा चाहिँ लगानी, उहाँहरूको चाहिँ समय लगानी गरिराख्नु भएको छ, किनभने यहाँ राम्रो बाटो बनोस् भन्नको लागि चाहिँ नि त्यो देखिन्छ दर्शक महानुभाव। त्यही नै हो, नयाँ बस पार्कमा छिट्टै नै उद्घाटन हुँदैछ, त्यो पनि तपाईँहरूलाई छिट्टै नै थाहा हुनेछ दर्शक महानुभाव। भन्दै अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्।